बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। कानुनको रक्षा र सुशासनको प्रत्याभूति दिलाउने प्रमुख दायित्व बोकेको नेपाल प्रहरी नै आपराधिक क्रियाकलापमा संलग्न रहेको खुलासाले देशको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न खडा भएको छ। व्यक्तिगत लालचमा परी ठूला ठूला भ्रष्टाचार काण्डमा प्रहरीका वरिष्ठ अधिकारीहरू एकपछि अर्को गरी तानिँदै आएका छन्। कानुन र जनताको जीवधनको सुरक्षार्थ सत्य सेवा संरक्षणको मूलमन्त्र लिएको प्रहरीभित्रै फैलिएको भ्रष्टाचारले नेपाल प्रहरी बदनाम बनेको छ। पछिल्लो केही महिना यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट प्रहरीकै संलग्नतामा सुन तस्करी भएको तथ्य सार्वजनिक भएको छ। आजको बाइलाइन यसै प्रसङ्गमा। 33 किलो सुन, यो परिणाम पक्कै सानो होइन, त्यसमाथि अवैध कारोबारीको। यही 33 किलो सुन नेपाल प्रहरीलाई बदनाम बनाउन काफी बनेको छ। विमानस्थलबाट सुन बाहिर ल्याउने अनि सुन गायब पार्ने, मानिस अपहरण गर्ने, शरीर बन्धक बनाउने, जङ्गलमा लगेर यातना दिने र हत्या गर्ने, त्यसपछि साक्षीहरूको हत्या गर्ने सबै प्रकरणमा नेपाल प्रहरीका सानादेखि विशिष्ट अधिकारीहरू संलग्न देखियो। यो घटनाले फिल्मी कथाहरूलाई पनि फिक्का बनाइदिएको छ। हेरौँ यो रिपोर्ट।
2074 माघ 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएईबाट 33 किलो अवैध सुन चुडामणि उप्रेती गोरेको योजनामा नेपाल भित्रिएको खुलेको छ। विमानस्थलबाट बाहिरिएको सुन हराएपछि गोरेले नै अपराध महाशाखाको टोलीलाई आफ्नो 33 किलो सुन हराएको जानकारी गराएको प्रहरी स्रोतले बताएको छ। सुन हराएपछि गोरेले आफ्ना पूर्वलेखा सहयोगी मोरङका सनम शाक्यले सुन लुकाएको आशंकामा सहयोगी मार्फत यातना दिएर हत्या गर्न लगाएको आरोप छ। 33 किलो सुन तस्करीबारे त्यतिबेला मात्रै चर्चा सुरु भयो जब 14 फागुन 2074मा काठमाडौँको गौरीघाटबाट हराएका सनम शाक्यको हत्यामा सुन तस्कर समूहकै संलग्नता रहेको खुल्यो। 18 फागुन 2074मा महानगरीय अपराध महाशाखाका डीएसपी प्रजित केसी र सई बालकृष्ण सञ्जेल उक्त घटना अनुसन्धानका क्रममा मोरङ पुगेपछि शाक्यको हत्या भएको तथ्य सार्वजनिक भएको छ। महानगरीय अपराध महाशाखाका एसएसपी दिवेश लोहनीले आफ्नो कार्यक्षेत्र र चेन अफ कमान्ड मिचेर डीएसपी प्रजित केसी र सही सञ्जेललाई विराटनगर पठाएको छानबिन समितिले निष्कर्ष निकालेको छ। फागुन 19 गते महाशाखाले जारी गरेको विज्ञप्तिमा शाक्यको हत्या काभ्रेका टेकराज मल्ल, मोरङ उर्लाबारीका कृष्ण भन्ने नरेन्द्र कार्की र मोहन काफ्लेले मिलेर गरेको निष्कर्ष निकालेको थियो। विराटनगर महानगरपालिका 3 का टेकराज मल्लले चलाएको स्कर्पियो गाडी जाँच गर्दा डिक्कीभित्र शाक्यको शव फेला परेको र उनको मृत्यु निर्घात कुटपिट र करेन्टबाट भएको महाशाखाले विज्ञप्ति मार्फत सार्वजनिक गरेको थियो। गृहको समितिले 33 किलो सुन प्रकरण र सनमको हत्या प्रकरणमा एसएसपी लोहनी सहित 3 जनालाई पनि दोषी मान्दै मुद्दा दायर गरेको छ। मोरङ जिल्ला अदालतमा एसएसपी लोहनी सहित 29 जनालाई बुधबार उपस्थित गराइएको थियो भने गोरे सहित अन्यलाई फरार प्रतिवादीको सूचीमा राखिएको छ। मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेती गोरे नै पछिल्लो सुन प्रकरणका सर्वाधिक खोजीमा रहेका व्यक्ति हुन्। लामो समय दुबई बसेर फर्केका गोरेले नै प्रहरीका उच्च पदस्थ अधिकारी र विमानस्थलका कर्मचारी हातमा लिएर संगठित रूपमा सुन तस्करीको जालो फैलाएको अनुसन्धान अधिकारीहरूको बुझाइ छ। स्रोतका अनुसार गोरेकी श्रीमती हाल दुबईमा बस्छिन्। गोरेकै योजनामा दुबईबाट आउने सुन विमानस्थल हुँदै बाहिरिन्थ्यो र स्थलमार्ग हुँदै त्यसलाई भारतीय बजार पुर्याएर बेचिन्थ्यो। संगठित समूह नै बनाएर गोरेले सुन तस्करीलाई निरन्तरता दिँदै आएका थिए, जसमा गोरेले आफू निकटका प्रहरी उच्च पदस्थ अधिकारी र सुन व्यापारीलाई समेत हातमा लिएका थिए। गोरेका बुबा पनि प्रहरी सहायक निरीक्षकबाट अवकाश लिएका थिए।
गोरेकै बुवाको विश्वासमा प्रहरी अधिकारीहरू विश्वस्त बनेको तथ्य समेत खुलेको छ। गोरे प्रहरीका निम्ति सुराकीको भूमिकामा थिए। गोरेले विमानस्थल हुँदै बाहिरिने एकाध केजी सुनको केही सूचना समेत प्रहरीलाई दिन्थे। त्यसैले उनको अनुसन्धानमा संलग्न प्रहरीको एउटा तब्कासँग राम्रो सम्पर्क थियो। गोरेले जिल्लास्थित विभिन्न दलका नेतालाई अप्ठ्यारो पर्दा र चुनावका बेला आर्थिक सहयोग समेत गर्ने गरेका थिए। गोरेले दुबई प्रहरीमा समेत केही समय काम गरेको सूचना अनुसन्धान समितिले पाए पनि त्यसलाई पुष्टि गर्ने आधार भने फेला पारेको छैन। पछिल्लो समय गोरेले दुबईमा बस्ने पत्नीको सहयोगमा सुन तस्करीको धन्दा अगाडि बढाइरहेका थिए।
तस्करीको जालो अझै धेरै ठाउँमा फैलिएको छ। सङ्गठित गरिएको सुन तस्करीको पर्दा पछाडि अझ धेरै र उच्च अधिकारीहरू नरहलान् भन्न सकिन्न, तर अनुसन्धान कति प्रभावकारी हुन्छ त्यसमा निर्भर हुन्छ। सुन तस्करीको मात्रा र त्यसलाई संरक्षण गर्ने शक्तिहरू चान्चुने पक्कै नहोलान्। अहिले एकैछिनको विश्राम। ३३ किलो सुन प्रकरणमा अनुसन्धानबाट बाहिर आएका तथ्यहरू हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र नेपालका अपराध अनुसन्धान एजेन्सीहरू सबै सुन तस्करले सञ्चालन गरे जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय समुदायको दबाब थेग्न नसकेपछि मात्र अहिले नेपाल सरकारले सुन प्रकरणको नयाँ अनुसन्धान थालेको हो। तर यो अनुसन्धानले सुन तस्करीको जालो नामेट पार्न सक्ला? हेरौँ यो रिपोर्ट।
29 फागुन 2074मा उर्लाबारीका स्थानीयले सनम शाक्यको हत्याको छानबिन हुनुपर्ने मागसहित सङ्घर्ष समिति गठन गरे। विराटनगरका कृष्ण प्रधानको नेतृत्वमा गठित 51 सदस्यीय सङ्घर्ष समितिले हत्याको निष्पक्ष छानबिन गर्न प्रधानमन्त्रीसँग माग राख्यो। लगत्तै मन्त्री परिषद बैठकबाट विशेष अनुसन्धान टोली गठन भयो। छानबिन समितिले प्रहरीका उच्च अधिकारी नै घटनामा संलग्न रहेको प्रतिवेदन तयार पार्यो। कार्यक्षेत्र नाघेर अपराध अनुसन्धान महाशाखाका सही बालकृष्ण सञ्जेल र अभियुक्त गोरे निकै लामो समयदेखि सम्पर्कमा रहेको, सही सञ्जेलकै सहयोगमा गोरे भाग्न सफल भएको जस्ता विवरण प्रतिवेदनमा उल्लेख छ। यही प्रतिवेदनपछि एसएसपी दिवेश लोहनीलाई महाशाखा प्रमुखको जिम्मेवारीबाट मुक्त गर्दै हेडक्वार्टर तान्ने निर्देशन भयो। अनुसन्धान समितिले सुन ओसार पसारमा प्रहरीको उच्च अधिकारीको संलग्नता रहेको र आफ्नो बाबुको परिचय उपयोग गर्दै गोरे प्रहरी अधिकारीसँग नजिकिएको निष्कर्ष निकालेको छ। चैतको अन्तिम साता प्रहरीले बानेश्वर स्थित गोरेको कोठामा छापा मार्दा बिस्कुट आकारका सुन बोक्न मिल्ने ज्याकेट र पैसा गन्ने मेसिन बरामद गरेको थियो। तर समितिका कुनै पनि सदस्यले यसबारे औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। सही सञ्जेल र गजेन्द्र रावल सहितको टोलीले करिब 7 महिना अघि विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको गाडी गेट बाहिर खानतलासी गर्दा 1.5 केजी भन्दा ठूलो डल्लो आकारको सुन बरामद गरेको थियो। उच्च स्रोतका अनुसार उक्त सुनबारे गोरेले नै प्रहरीलाई सूचना दिएका थिए। यसरी गोरे बेला बखत प्रहरीको सुराकी बन्दै प्रहरीका जुनियरदेखि सिनियर अफिसरसम्म सम्पर्कमा रहन्थे। समितिले हालसम्म पक्राउ गरेका व्यक्तिका आधारमा गोरेले सङ्गठित तवरमै सुन तस्करीको जालो फैलाइरहेको सङ्केत मिलेको छ। विमानस्थलका कर्मचारी, थाई एयरवेजका कर्मचारी, भन्सारमा खटिने लोडरदेखि प्रहरीका अधिकारीसम्मलाई मिलाएर सङ्गठित तौरमा विमानस्थलबाट सुन बाहिरिएको देखिन्छ। समितिको निर्देशनमा प्रहरीले नेपाल एयरलाइन्सका 3 र थाई एयरलाइन्सका 8 कर्मचारीलाई विमानबाट आएको सुन विमानस्थलको भन्सार कटाउन सहयोग गर्ने गरेको भन्दै पक्राउ गरेको थियो। सुन तस्करीको यही सङ्गठित अभ्यासबारे चाल पाएरै 19 चैतमा गृह मन्त्रालयमा आयोजित गृह प्रशासन सुधार मार्गचित्र सार्वजनिक गर्दै गृहमन्त्री रामबहादुर थापाले विमानस्थलबाट सङ्गठित रूपमा टनका टन सुन तस्करी भइरहेको बताएका थिए। गत सोमबार मात्रै गृह सचिव प्रेमकुमार राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र सहसचिव ईश्वरराज पौडेलले तस्करीको सुनबारे भइरहेको अनुसन्धान विवरण सुनाएपछि प्रधानमन्त्री केपी ओलीले छानबिन कार्य निर्भीक रूपमा अघि बढाउन समितिलाई निर्देशन दिएका छन्।
अन्तर्राष्ट्रिय जगतले नेपालमा सरकारी संरक्षणमै तस्करी फस्टाएको र अवैध कालो धनको मात्रा बढ्दै गएको भनी शुद्धिकरण अभियान थाल्न दबाव दिएपछि सरकारले सुनकाण्डको मसिनो गरी छानबिन थालेको हो। हुन त सुन तस्करीमा यसअघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो होस् वा महानगरीय अपराध महाशाखाले गरेका अनुसन्धानमा प्रतिवादीहरूको ठूलो संख्या देखिने, तर प्रमाण अभावमा उनीहरू अदालतबाटै सजिलै छुट्ने गरेको देखिन्छ। 15 भदौ 2072मा केरुङबाट भित्रिएको 22 किलो मध्ये 15 किलो सुन केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको थियो। ब्युरोले उक्त सुन तस्करीका नाइके सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल रहेको ठहर गरेको थियो। तर घटना सार्वजनिक भए लगतै फरार पौडेल खुसुक्क अदालतमा उपस्थित भएर 1 लाख धरौटी बुझाई छुटे र संसदीय चुनाव प्रचार प्रसारमा खटिए। 2073 पुस 21 गते विमानस्थलबाट बाहिरिएको 33 किलो 577 ग्राम सुन प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा चलाएका 33 मध्ये 20 जना सामान्य धरौटी बुझाएर छुटिसके। महानगरीय अपराध महाशाखाले 88 केजी सुन तस्करीको अभियोगमा प्रमुख योजनाकार भनिने रसुवाका काङ्ग्रेस नेता मानबहादुर तामाङ सहित 11 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो, जसमा काठमाडौँका 5 जना सुनचाँदी व्यवसायी र गाडीका 3 जना चालक समेत थिए। तर अदालतबाट धरौटी बुझाएर चालक बाहेक सबै छुटिसकेका छन्। अहिले पनि विशेष समितिले सुन तस्करीमा संलग्न आशंकामा धमाधम प्रहरीका पूर्व उच्च अधिकारीदेखि बहालवाला अधिकारीसम्म पक्राउ गरिरहेको छ। तर उनीहरू पनि सानो धरौटीकै आधारमा छुट्ने हो भने यस्ता घटनाले प्रश्रय पाइरहने नै छ।
सुनकाण्डबाट बाहिर आएका तथ्यहरूबाट पुष्टि हुन्छ प्रहरी प्रधान कार्यालय नक्सालभित्र अपराधको खिचडी पाक्ने रहेछ, सङ्गठित अपराधको तानाबाना बुनिने रहेछ। देश र जनताको सुरक्षाको जिम्मा पाएको मुख्य सुरक्षा निकायको प्रधान कार्यालयका वरिष्ठ अधिकारीहरू नै यस्तो आपराधिक कार्यमा संलग्न भेटिएपछि देशका नागरिक कसरी सुरक्षित हुन्छन्? देशको अर्थतन्त्र ध्वस्त हुन के बेर लाग्छ? राष्ट्रका हरेक नागरिक यस विषयमा चिन्तित छन्। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। 33 किलो सुन काण्डमा अपराधमा संलग्नहरूले नै अपराध अनुसन्धानको जिम्मा पाएको तथ्य सार्वजनिक भएको छ। यो अति डरलाग्दो विषय भएको छ। अपराधमा संलग्न रहेकाहरूभन्दा बाहेकका प्रहरी अधिकारीहरूले सुनकाण्डको छानबिन गरेको भए साक्षी प्रमाणको हत्या हुने थिएन। एउटा सुनकाण्डको मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिले पहिले भएका ठुल्ठुला तस्करीका घटनाहरू र त्यसमा संलग्न भीमकाय शक्ति केन्द्रहरूको पर्दाफास हुने थियो। हेरौँ यो रिपोर्ट।
33 किलो सुन काण्डमा 63 जना उपर मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। सुन तस्करी गरेको साक्षी प्रमाण मेटाउन सनम भन्ने सुन भरियाको हत्या गरेका अपराधी भगाएको शरीर बन्धक र अपहरण सहित 5वटा अभियोगमा मुद्दा दायर भएको हो। उक्त सुन काण्डमा मुछेकाहरूमध्ये 34 जना त अझै फरार छन्। प्रहरी नियन्त्रणमा रहेका र अदालतमा पेश गरिएका 29 जना मध्ये 7 जना वर्दीधारी प्रहरीहरू छन्। वर्दीधारीहरूमा पनि प्रहरी प्रधान कार्यालय नक्साल भित्रका कुर्सीमा बस्ने अधिकारी पनि छन्। सुन काण्डमा मुछिएर अदालतमा मुद्दा दायर भएकाहरूमा पूर्व DIG Govind Prasad Niraula, SSP Divesh Lohani, SP Vikasraj Khanal, 2 जना डीएसपी प्रजित केसी र सञ्जय बहादुर रावत, सही बालकृष्ण सञ्जेल र जवान सञ्जीव शाक्य रहेका छन्। मुद्दामा प्रमाण फेला परेर मुछिएका प्रहरी अधिकारीहरूको संख्या अत्यास लाग्दो छ। जबकि पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्यालसँग पनि छानबिन समितिले बयान लिइसकेको छ। अनुसन्धान गर्दै जाँदा अझै धेरै प्रहरी अधिकारीहरू यो सुन तस्करी प्रकरणमा तानिन सक्ने अझै प्रबल सम्भावना छ। पाइलै पछि प्रहरी संलग्नता छ। सुन विमानस्थलबाट बाहिरिनु, अचानक सुनको मुख्य थैली नै गायब हुनु, सुन खोजी गर्न सुन तस्कर गोरे र उनको समूहलाई भरियाहरूको अपहरण गर्न, शरीर बन्धक बनाउन, थर्ड डिग्री यातना दिएर हत्या गर्ने सम्मको सुविधा र छुट उपलब्ध गराउनका लागि पनि प्रहरीकै संलग्नता देखिन्छ। साक्षी प्रमाण जोगाउनु प्रहरीको मूल कर्तव्य हो, तर यहाँ साक्षी प्रमाण मेटाउनका लागि भएको हत्या र आत्महत्यामा पनि प्रहरीकै संलग्नता छ। चामलबाट बिया छान्नुपर्ने अवस्था त जहाँ पनि हुन्छ, तर बियाबाट चामल छान्नुपर्ने अवस्था प्रहरी प्रधान कार्यालय नक्सालमा भेटिएको छ। यो सुन प्रकरण हेर्दा प्रहरी प्रधान कार्यालयमा देश र जनताको सुरक्षा गर्ने प्रहरी अधिकारीहरू होइन, नटवरलाल र चार्ल्स शोभराजहरूको जमघट भएको देखिन्छ। पुराना हतियार खरिद गरेर संयुक्त राष्ट्रको शान्ति मिसनमा पठाएको घटनामा मुछिएका प्रहरी अधिकारी र यो सुनकाण्डमा मुछिएका प्रहरी अधिकारीहरूको संख्या हेर्दा प्रहरी प्रधान कार्यालयमा वृहत शुद्धिकरणको अभियान चलाउनु पर्ने आवश्यकता देखिन्छ। शुद्धिकरणको लागि चाल्नो प्रयोग गर्ने हो भने नक्साल भवनमा ठूलो रिक्तता आउनेछ। जुन देशको प्रहरी प्रधान कार्यालयभित्र नै तस्करी र भ्रष्टाचारको यति ठूलो जालो छ, यति धेरै संख्यामा विशिष्ट प्रहरी अधिकारीहरू नै तस्करीमा संलग्न छन् भने त्यो देश र त्यहाँका जनताको भविष्य के होला? छानबिन समितिले कति क्षमता प्रयोग गर्न सक्छ र कति फराकिलो दायरामा अनुसन्धान गर्न सक्छ? सत्य तथ्य त्यही अनुपातमा बाहिर आउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करीको अखडा बनेको कुरा तत्कालीन गृहमन्त्री, गृह सचिव, अर्थ मन्त्रालय र स्वयं प्रधानमन्त्रीको जानकारीमा नभएको कुरा पत्याउन सक्ने अवस्था नै रहेन। सुन तस्करहरू मार्फत सिर्जना भएको अतिरिक्त कमाईको लाभांश बाणीचुडी गृह, अर्थ र प्रधानमन्त्री कार्यालयसम्म नपुगेको भन्न सकिन्न। सरकारी वकिल मार्फत मोरङ जिल्ला अदालतमा दायर गरिएको प्रहरी प्रतिवेदनले नै त्यो कुराको संकेत गर्छ। 153 पृष्ठ लामो अभियोग पत्रमा मात्रै 2 वर्षको अवधिमा 19 अर्ब 1 करोड 80 लाखको बिगो दावी गरिएको छ। यति ठूलो परिमाणको सुन तस्करीको लाभांश उच्च तहमा नपुगेको भन्नै सकिन्न।
33 किलो सुन काण्डले नेपाल प्रहरीको छवि विरूप भएको छ। नेपाल प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। अब गङ्गाजल छरेर मात्र नेपाल प्रहरीको साङ्गठनिक संरचनाको शुद्धिकरण गर्न सकिँदैन। यसका लागि सरकारले ठुलै शुद्धिकरण अपरेसन गर्न आवश्यक छ। प्रहरी प्रधान कार्यालय नक्साल आपराधिक समूह र तस्करहरूको नियन्त्रणमा जानु पूर्व नेपाल सरकारले कठोर कदम चाल्न आवश्यक छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।